गाइज, सेवा, नमस्ते, welcome welcome back to my YouTube channel। फेरि पनि स्वागत छ यारिबुङ भ्लगमा। म अर्को भिडियो लिएर आइसकेको छु हजुरहरूको सामु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, प्लस मेरो छोरी पनि। अनि आज चाहिँ झापामा हल्का घाम लागेको छ। सो हामी चाहिँ, म र भान्जी चाहिँ इन्डिया जाँदैछौँ। इन्डिया, यहाँको इन्डिया। म चाहिँ फर्स्ट टाइम जाँदैछु आज यहाँको इन्डिया। सो एक्साइटेड होइन। अब म अब यहाँको मतलब अब झापाबाट, झापाको इन्डिया, हामी उताबाट धरानबाट चाहिँ अब जोगमुनि जाँदै गरेको हो नि त कहिलेकाहीँ कहिलेकाहीँ। सो यहाँको इन्डिया चाहिँ म फर्स्ट टाइम जाँदैछु। कस्तो छ थाहा छैन मलाई होइन। सो मलाई सो एक्साइटेड छु। अब हामी चाहिँ जान्छौँ, त्यहाँ चाहिँ के कस्तो छ त्यो पनि म हजुरहरूलाई देखाउने छु। हामी के के किन्छौँ भनेर पनि देखाउने छु। सो किप वाचिङ है त। मेरो छोरी चाहिँ यहाँ सुतेको छ। उसलाई मैले लन्च गराइसकेर यहाँ सुताएको, आमासँग ऊ चाहिँ बस्छ। अहिले उठेपछि आमाले दुध खुवाउनुहुन्छ भनेर हामी पनि छिटै आउने कोसिस गर्नेछौँ।
हामी चाहिँ इन्डिया जाँदैछौँ, इन्डिया विदेश।
जाँदैछौँ। कति अरू मात्रै विदेश जान्छ।
हामी पनि आज विदेश गइदिएको।
सबैको छन् भनिहाल्छ लुगा।
यो चाहिँ चण्डी नाच्ने ठाउँ हो।
हामी बजारै पर पुग्नु पर्छ।
यो चाहिँ हो देउने पुल, देउनिया पुल। हजुर?
प्रकाश। प्रकाश तामाङ।
प्रकाश तामाङ।
आगो उयैमाथि हो।
यहीँनिर हो। ठाउँ पनि कति राम्रो छ नि। यहाँबाट अब चाहिँ हामी मेची पुल आइपुग्यौँ। हजुर? नेपालको झन्डा। परसम्म रहेछ। हामी चाहिँ अब इन्डिया पस्यौँ है। अब यहाँ त चेक गर्छ होला।
यहाँ चाहिँ यस्तो छ, यस्तो रहेछ। उहाँ भान्जीले चाहिँ हेर्नु जानुभएको छ। ल।
180को 180 नै मिलाइदिनुहुन्छ।
ये 220 का माल है दीदी, आपको 100।
यो बास्केट किनिसक्यौँ हामीले चाहिँ होइन, भान्जीले चाहिँ किनिसक्नु भएको छ। ऐसा ही है, बिरको खालकै?
नहीं, बिल का ऐसा है, बिल का।
यहाँ चाहिँ हामी चिनीहरू किन्न आएको।
यहाँ चाहिँ हामी ग्रोसरीहरू किन्दैछौँ।
चाहिँ यहाँ 100 रुपियाँमा मेरो छोरीको लागि चप्पल किनेको छु। अब चाहिँ हामी लुगा पसलतिर छिर्यौँ, के के छ यता हेरौँ। वाउ, 100 रुपियाँ अरे हौ त्यहाँ। यो 100 रुपियाँमा चाहिँ के के छ हामी हेर्छौँ भरे। अब चाहिँ घरतिर गएर म देखाउँछु के के किन्यौँ भनेर चाहिँ। ल गाइज, हामीले चाहिँ सपिङ यता लुगाको गरिसकेर यहाँ रहेछ नि त बच्चाको ऊ। अब मेरो छोरीलाई यहाँ किन्नु पर्यो। हामी चाहिँ अब फर्किनु लागेको छौँ, किन्ने कुरा किनिसक्यौँ। के के किन्यौँ भनेर चाहिँ म भरे देखाउँछु। अब म यहाँ लेज किन्छु। ला पोखियो। ल अब हामी जान्छौँ। अब चाहिँ यहाँ चाहिँ यस्तो छ। हामी चाहिँ फर्किएर यहाँ सिमानामा चाहिँ मैले चाहिँ नेपाल र भारतको सिमानामा यो चाहिँ मेची पुल हो। अनि यता भयो नेपाल, यता भयो इन्डिया। हामी विदेश पुगेर पनि फर्क्यौँ। यहाँ हाम्रो गाडी, हामी ठिक्क घर पुगेपछि मात्रै भिडियो गर्छौँ, किनभने हात खाली छैन। अब सामान धेरै भएर हात खाली छैन, सो भिडियो खिच्नु हामी सक्दिनौँ। अब चाहिँ घर पुगेर हामी के के किन्यौँ भनेर पनि देखाउँछु, कति रुपियाँमा किन्यौँ भनेर पनि देखाउँछु है त गाइज। गाइज, हामी चाहिँ घर आइपुग्यौँ होइन। आइपुग्ने बित्तिकै मेरो छोरी कहाँ छ? सुरुमा हामी चाहिँ सामान देखाइहाल्छौँ।
थाहा छैन। यो एक झोला भएको छ।
अझै खोल्नु पर्यो। सुरुमा चाहिँ के देखाउँ? यही देखाउँ। यो चाहिँ कति रुपियाँको हो?
यो चाहिँ 180 रुपियाँ भारू।
180 रुपियाँ भारी नि, एउटाको 180 रुपियाँ भारी। यो नेपालमा चाहिँ 500 रुपियाँ पर्छ होला हौ नि, 500 रुपियाँ पर्छ यो दुइटा। यो चाहिँ आमा र बुवाको लागि गिफ्ट हो, भान्जीले ल्याइदिनु भएको। अनि यो बिस्कुटहरू दिएको छौँ, यो 10 रुपियाँ, 10 रुपियाँ, इन्डियाको 10 रुपियाँ। अनि यो चाहिँ अहिले यहाँ पाउँदैन क्या नेपालमा। अनि मलाई चाहिँ एकदमै खानु मन लाग्छ, मनपर्छ। अनि यो लिएको यो 20 रुपियाँ भएको, 20 रुपियाँ नेपालको होइन, इन्डियाको 20 रुपियाँ। यस्तो हामी बिस्कुटहरू लिएको छौँ। अनि यो पाउरोटी पनि बुवालाई ल्याइदिएको, यो चाहिँ 10 रुपियाँ अरे हौ, यो इन्डियाको 10 रुपियाँ।
10।
हाम्रो सामानहरू यहाँ देखाउनु। यो सरफ लिएको छौँ। अनि सरफ
सरफ छ,
सानो
यहाँ छ साबुन, भाँडा माझ्ने साबुन।
यो सरफ 10 रुपियाँ प्याकेटको पुरै लिएको छौँ, एक झोला। त्यो पनि
यो चाहिँ छ चिनी र दाल छ। के देखाउनु त? चिनी छ, दाल छ।
के छ है अरू यहाँ? यारी पुग्छ, यहाँ चप्पल छ।
100 रुपियाँ भारू।
कसलाई? यो यारी पुग्ने कहिले लाउने हो होइन चप्पल, कस्तो क्युट लागेर ल्याइदिएको 100 रुपियाँ भारूको। यो उसले लाउने पनि होइन कि खासमा, यो मन परेर ल्याइदिएको।
फोटो खिच्नुलाई।
यही मम्मीलाई उयो कोसेली। प्याज लिएको छौँ।
ए भिडियो
कसरी भान्जी? अनि ब्रोकली यो र यो गरी नेपाली 90 रुपियाँको हौ।
प्याज 35 रुपियाँ केजी।
यति नै हो।
यो तिनवटा चाहिँ हाम्रो भैयाले गिफ्ट दिएको भन्दा क्या।
कहिले चाहिँ हिँड्छ र लाउँछ हौ बहिनीले।
हामीले भैयालाई गिफ्ट दिएको छ।
के चाहिँ त्यो लुगा पनि
यो लुगा होइन
100 रुपियाँ भारू है सबै।
100 रुपियाँ भारीको, अनि कति सस्तो क्या होइन होइन।
एकछिन छानिदिन्छु।
ए यो चाहिँ भान्जीको है, फेरि मेरो होइन।
यही माइजूको चाहिँ यता रहेछ नि त।
लुगा पनि किन्नेहरू हो।
100 रुपियाँ भारू, यो पनि 100 रुपियाँ भारू है हो सबै।
यो पनि भान्जीको हो, यो 100 रुपियाँको हो।
यो माइजूको।
यस्तो राम्रो छ होइन। ट्याग पनि, यो ट्याग पनि छ नि त, यो नयाँ हो क्या, नयाँ हो,
फेरि लुगा किन्नु पो गएको त।
चुप लाग्नु, भिडियो चल्दैछ। अनि यो पनि हो, यो पनि 100कै है, यो माइजूको, यो पनि माइजूको।
राम्रो नि यो, यस्तो कस्तो राम्रो लाग्यो
यहाँ अर्को छ एउटा,
राम्रो हो।
यो पनि आउटर छ।
यति नै हो हामीले किनेको त नि इन्डिया गएर। यो पनि सस्तो, 110को एक दर्जन
लुगा धुने ए भाँडा धुने।
होइन त, भाँडा धुने। यति नै हो नि, हामीले केही लिएन।
यो चाहिँ कति क्युट छ हौ, कहिले हिँड्छ याद अब।
यति नै हो, हामीले चाहिँ इन्डिया गइवरी किनेको होइन, तर ट्राफिक त्यहाँको उयोले चाहिँ कस्तो गिटी गर्यो भने नि, यो साइकलको लाइनमा हामी छिरिहाल्यौँ, स्कुटी र बाइकको लाइन अर्कै रहेछ। अनि पर्खिँदा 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 आम्मामामा, अर्को लाइनमा गएर आउनु भनेर भन्छ है।
पर्खेको पर्खै हामीलाई।
सानो आउनु।
यारिबुङ हिँडिन्जेलमा त यो जुत्ता त सानो हुन्छ होला।
यति नै हो, सानो हो अहिले नै ठिक्क, अहिले चाहिँ हुन्छ।
अहिले चाहिँ हिँड्नु पर्ने हो।
आएको छौ।
कति क्युट छ भने नि। अब चाहिँ म छोरीसँग जान्छु।
यो कसको हो?
ल तिमीलाई यी चप्पल ल्याइदिएको देख्यौ, खोलेर लगाइहाल त सानी। आमामा। लगाइदिनु त
उसले समाउनु पो खोज्दैछ त।
तिमीले समाउने होइन, लाउने हो। लु खोइ देखाइदियो उठेर। ओ my God, उसको चप्पल चाहिँ झरी जाने रहेछ अहिले त, होइन हिँड्दाखेरि ठिकै हुने रहेछ।
उसको निस्किन।
ल अब टाटे गर त छोरी, टाटे गर, जुठाए म टाटे, आमा चप्पल लाएर टाटे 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 टाटे।
मायाले देखाइदिनु। आमै अझै
मेरी छोरी चप्पल लाएर हिँडी।
पानी चाहिँ खुवाइदे।
ल ए आहा, चप्पल देखाऊ।
देखाइदिनु न मजाले। चप्पल देखाऊ ल। चप्पल त यारिबुङ चाहिँ नयाँ चप्पल लगाएर खुसी हुँदैछ।
मेरो
यता हेर, खुसी भयो? देखाइदेऊ तिम्रो। आमा हो, खुसी भएर।
ल।